नमस्कार, जबाफदेहिता र सदाचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हरेक आइतबार बिहान 11:40 बजे यो कार्यक्रम रेडियो नेपालबाट सुन्न सकिन्छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल बानेश्वर काठमाडौँको समन्वयमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम साप्ताहिक रूपमा उत्पादन र प्रसारण हुने गर्दछ। यस रेडियो कार्यक्रममा हामीले सार्वजनिक सेवा प्रवाहलाई जवाबदेही, पारदर्शी र उत्तरदायी बनाउने सन्दर्भका सामग्री यो कार्यक्रममा राख्दै आएका छौं।
मतदाता, राजनैतिक दल र संसदको राजनीतिक सदाचार प्रवर्धन गरौं।
भ्रमित सूचना, अनुचित र अनावश्यक प्रभाव रोक्नका लागि उचित राजनैतिक अभ्यासतर्फ लाग्न सबैलाई प्रोत्साहन गरौं।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजको कार्यक्रममा हामीले यही फागुन 21 गते सम्पन्न हुने निर्वाचनमा निर्वाचन आयोगको आचार संहितालाई राजनैतिक दल र दलका उम्मेद्वारले के कसरी पालना गर्नु पर्ला, यो बारे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग गरिएको कुराकानी, आगामी निर्वाचनमा कस्तो जनप्रतिनिधि छान्नु पर्ला यो बारे एक रिपोर्ट र जिल्ला निर्वाचन कार्यालय गोर्खामा नयाँ मतदाता दर्ताको लहर कस्तो छ यसबारेमा निर्वाचन अधिकारी टेक बहादुर कोइरालासँग गरिएको कुराकानी आजको कार्यक्रममा समेट्नेछौं। कार्यक्रमलाई पूरा अवधि सुन्नका लागि हार्दिक अनुरोध गर्दछौं।
पारदर्शिता, जवाबदेहिता, सदाचार तथा भ्रष्टाचार मुक्त समाज निर्माणमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल सधैँ नागरिकको पक्षमा।
यही फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्यको लागि हुने निर्वाचनमा कस्ता प्रतिनिधि चयन गर्नु पर्ला र निर्वाचन आयोगको आचार संहितालाई राजनैतिक दल तथा दलका उम्मेद्वारले के कसरी पालना गर्दा निर्वाचनलाई स्वच्छ, पारदर्शी र जनमुखी बनाउन सकिएला, यो बारे ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग गरिएको कुराकानी अबको क्रममा राख्दैछौं।
यही फागुन 21 गते हुने निर्वाचन कसरी सम्पन्न हुनुपर्दछ जसले सुशासनको पक्षमा बढी जोड दिन सकोस्, के लाग्छ यहाँलाई?
एकदमै प्रासङ्गिक कुरा उठाउनु भयो, धेरै धेरै धन्यवाद। यत्रो आन्दोलन र अलमोस्ट 2/3 भएको, 2/3 बहुमत भएको हाम्रो संसद त्यसलाई भङ्ग गर्ने अवस्था आयो र खालि निर्वाचनको लागि मात्रै भयो हो त यो ठुलो प्रश्न छ। त्यो हुनु पर्यो कि सुशासनमा प्रतिबद्धता भएका र उनीहरूको जीवनमा सुशासनमै लागेका व्यक्तिहरू मात्रै जान पाउने र कुनै पनि प्रकारका दाग लागेका व्यक्तिहरू अबको प्रतिनिधि सभामा निर्वाचनमा जानै नसक्ने अवस्थाको निर्वाचन हुनुपर्दछ। त्यो प्रणाली हामीले गर्न सक्यो भने मात्रै अबको निर्वाचन सही हुन्छ, होइन अहिलेकै प्रणालीबाट हुने हो भने त त्यो हुन सक्दैन। एउटा यो छ भने अर्को कुरा, निर्वाचन गराउने जुन हाम्रो संयन्त्र छ, निर्वाचन आयोग छ, यो निर्वाचन आयोग अब हेर्नु कुनै पनि सबै नेपालका त अहिले स्टेट क्याप्चरको अवस्थामा रहेर यो अवस्था भएको थियो कि जो राजनैतिक दलहरू मिलेर सरकार चलाउनुहुन्थ्यो उहाँहरूले एउटा हाम्रो राज्यका सबै अङ्गहरूलाई नै क्याप्चर गरेको अवस्था थियो।
हजुर,
त्यस्ता व्यक्तिहरू राखिएको छ त्यहाँ, ती राजनैतिक भागबण्डाको आधारमा राखिएको छ। यो कारणले गर्दाखेरि अहिलेको निर्वाचन आयोगले जुन प्रकारले काम पहिला गरे, राजनैतिक पार्टीहरूले निर्वाचन आयोगले बनाएका नियमहरू, निर्वाचन सम्बन्धी ऐन कानुनहरू पालना नगर्दाखेरि पनि ठोस कारवाही गर्न सक्ने जुन अवस्थामा रहेन र कारवाही नै गरे जस्तो गरे तापनि सानातिना कारवाहीहरूले हुँदैन। निर्वाचनमा परिपालना नगर्ने व्यक्तिलाई पनि उस निर्वाचनको उम्मेदवारी नै खारेज हुने अवस्था हुनुपर्दछ। त्यस्तै पर्यो भने राजनैतिक पार्टीहरूलाई पनि रोक्नुपर्ने अवस्था हुनुपर्दछ यदि उनीहरूले सुशासनमा कुनै पनि सानो कुरा पनि कमजोर गरे भने।
हामी परिवर्तन चाहिँ त भनेका छौँ। जेनजी आन्दोलनले पनि भ्रष्टाचार सम्बन्धी उसले उठाएका मागहरूलाई कतिको राज्य सरकारले सुनवाई गर्न सक्यो, भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि अर्थात् भ्रष्टाचार गरिएका व्यक्तिहरूलाई कारबाही पनि गर्नुपर्ने हो, त्यो देखिएन। हामी एकहोरो तरिकाले 2084मा हुने निर्वाचनलाई 2082मा गर्दैछौँ, त्यति मात्र फरक हो। अरू हाम्रा निर्वाचन प्रणालीहरू पनि फेरबदल भएका छैनन् भनेपछि त हामी त उही अवस्थामा रहने भयौँ नि त। तपाईँको अनुभवले के भन्छ?
त्यत्रो बलिदानका साथ यो आएको अहिलेको यो अन्तरिम सरकार जति चिजहरूलाई मध्यनजर गर्नुपर्नेमा कता कता अल्मलिएको जस्तो देखिन्छ। यसले देशलाई सुशासनमा लाने र भ्रष्टाचारबाट मुक्त गराउने जुन एउटा जनचाहना छ, त्यो जनचाहनामा ठुलो कुठाराघात भइराखेको र अझ बढ्ता हुने सम्भावना देखिँदैछ। त्यसले गर्दाखेरि सम्बन्धित सबै पक्षहरू यो वास्तविकतामा बहुत ध्यान दिएर निर्वाचन गर्नुपर्दछ, तर निर्वाचन यो प्रकारले हुनुपर्दछ कि कुनै पनि भ्रष्टाचारको गन्ध आएका र व्यक्तिहरू र कुनै पनि आफ्नो जीवनमा भ्रष्टाचार सम्बन्धी, सुशासन सम्बन्धीमा कुनै पनि कमजोरी भएका व्यक्तिहरू चाहिँ र अबको निर्वाचनमा भाग लिनै नपाउने अवस्था गरियो भने मात्रै केही हुन सक्दछ।
विभिन्न खालका जाँचबुझ आयोगहरू पनि गठन गरिएका हुन्छन्, तर कार्यान्वयन पक्ष चाहिँ फितलो देखिएको छ। यसमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष हुनुहुन्छ, यहाँहरूले अनुगमन गर्दा के भेट्नुभयो त, के भन्न सकिन्छ?
सधैँ भागबण्डामा जाँदाखेरि न यसले कुनै भ्रष्टाचारीलाई कारवाही गर्न सक्छ र सबै चिजहरू भागबण्डाकै आधारमा काम भइराख्छ। आफ्नो विचार अनुसारको राजनीति गर्न पाउने अधिकारलाई यसले सुनिश्चित गरेको छ, यो हेर्दाखेरि राम्रो देखिन्छ। तर अर्को कुरा, देशमा सुशासन ल्याउनको लागि त सीमित दलहरू भएर र 5 वर्षको लागि हुने निर्वाचनमा कुनै पनि एउटा दललाई चाहिँ पूर्ण बहुमत दिएर आफ्नो आइडियोलोजी अनुसार काम गर्न दिएर, आफ्नो विचार अनुसार काम गर्न दिएर अरू चाहिँ प्रतिपक्षमा बसेर उसले सही काम गरेको छ कि छैन हेर्नु पर्नेमा यहाँ त अहिलेको समस्या के छ भने चुनाव लड्ने, भिडभाड गर्ने, एक आपसमा विरोध गर्ने, जे पनि भन्ने, यसले गर्न सक्दैन, हाम्रो राम्रो छ भन्ने, हामी गर्ने भन्ने, गाउँ गाउँमा घर घरमा विभाजित मतहरू चाहिँ प्राप्त गर्ने, अनि त्यसपछि माथि आएर चाहिँ न आइडियोलोजी मिल्छ न एक अर्काको विचार मिल्छ, त्यस्ता दलहरू मिलेर सरकार चलाउने जुन परिपाटी छ यसले सबभन्दा हानि नेपाली जनतालाई गरेको छ। त्यसले गर्दा यो कुराहरूलाई पनि विचार गरेर हामी राजनीतिमा लाग्न चाहनेहरूले प्रकारले समृद्ध बनाउने गरेर बहुमत आउने गरेर जान सक्ने व्यवस्था चाहिँ हुनुपर्दछ भन्ने लाग्दछ हेर्नु एकातिर होइन।
हजुर
अब अर्कोतिर यहाँले जुन भन्नुभयो कि हाम्रा कार्यान्वयन पक्षमा जुन विभिन्न हाम्रा अहिलेसम्म भएका कार्यान्वयन विभिन्न हाम्रा निकायहरू छन्, तिनी किन तिनीहरूको फितलो भयो भन्ने कुरामा दलीय भागबण्डामा भएको छ।
हजुर।
कुनै पनि कसको क्षमताको आधारमा, स्वतन्त्रताको आधारमा हुँदैन। यो व्यक्ति राख्यो भने मैले भनेको मान्छ, यसले कहिले पनि मेरो विरुद्धमा जाँदैन। र यसले एउटा कुरा यो भयो भने यसले आर्थिक लाभ मलाई र मेरो दललाई गराउँछ भन्ने त्यो प्रक्रियामा मुख्य मुख्य निकायहरूमा त्यसरी पदपूर्ति गर्ने परिपाटी बसालिएको हुनाले यो भागबण्डाको परिपाटीले गर्दाखेरि आफ्ना सीमित हित हेर्ने, व्यक्तिगत हित हेर्ने काम बढी भएको छ।
कुराकानीको अन्त्यमा भड्किलो खर्च गरी चुनावमा जाने र जनप्रतिनिधिले पनि निर्वाचन आयोगको आचार संहितालाई व्यवस्था गरी धेरै खर्च गर्ने अनि निर्वाचन जितेर आउने प्रवृत्ति पछिल्लो पटक धेरै बढेको देखिन्छ, जसले गर्दाखेरि भ्रष्टाचारलाई पनि मौलाउन मलजल गरेको देखिन्छ। नागरिकहरू पनि यसबारेमा कतिको सचेत हुनु पर्ला, अन्त्यमा भनिदिनुहोस् त।
यो बहुतै महत्त्वपूर्ण कि सानो सुविधाको लागि, केही पकेट खर्चको लागि, मोटरसाइकलमा पेट्रोल, गाडीमा पेट्रोल अथवा केही सामग्रीको लागि चाहिँ र हाम्रो बहुमूल्य मत बेचिराखेका छौँ भ्रष्टाचारीहरूलाई। त्यो चाहिँ र त्यो हिसाबले हामी सानो यो मत भनेको त किन्न पाउने कुनै चिजै होइन, यति बहुमूल्य छ यो। एक मतले गर्दाखेरि हाम्रो भ्रष्टाचारी मान्छेलाई रोक्न पनि सकिन्छ अथवा त्यो एक मतले भ्रष्टाचारी मान्छे सरकारमा जान। त्यो हिसाबले गर्दाखेरि सबभन्दा पहिला त जनता सचेत हुनुपर्दछ कि भ्रष्टाचारीहरूले तडक भडकसित गरेका छन् भने तिनलाई त्यहीँको त्यहीँ समात्नु पर्ने हुन्छ, एउटा कुरा। अर्को कुरा, हाम्रो जुन यो निर्वाचन आयोग र जो चाहिँ एउटा यसलाई नियमनकारी संस्था हो, अब हाम्रा ऐन नियममा बरु के के चेन्ज गर्नु छ त्यो तुरन्त गरिहाल्नु पर्यो। किन यो सरकारले चाहिँ गर्न सक्दैन भन्ने होइन, यो सरकारले गर्नु पर्दछ। बढी खर्च गर्ने उम्मेदवारको उम्मेदवारी नै क्यान्सल गर्नु पर्दछ। क्यान्डिडेटलाई भन्दा नि दललाई समात्ने कुरा गरिरहेको छ, दललाई कसैले छुन सक्दैन। त्यस कारणले प्रत्येक व्यक्तिहरूलाई नै कानुन लाग्ने खालको कानुनहरू बनाउनु पर्दछ र दललाई पनि अझ बढी बढ्ता कानुन लाग्ने र अलिक सशक्त कानुन लाग्ने गरेर हामी निर्वाचन सम्बन्धित ऐन नियमहरू लगाएर त्यो ऐन नियम पालना गराउन सकिने इच्छा शक्ति र दृढता भएका व्यक्तिहरूबाट निर्वाचन गराउनु पर्दछ। र अहिले भएका व्यक्तिहरूले पनि त्यो गर्न नसक्ने भन्ने त होइन, तर उहाँहरूले आफूलाई नियुक्ति गर्ने पार्टीहरूको पूजा गर्न चाहिँ छोड्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा।
अहिले तपाईँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट जबाफदेहिता र सदाचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ।
अब हामी राख्दैछौँ आगामी निर्वाचनमा कस्तो जनप्रतिनिधि छान्नु पर्ला यो बारे एक रिपोर्ट।
यति बेला फागुन 21 गते हुने देशभर चुनावको तयारी तीव्र बन्दै गर्दा मतदाता नामावली दर्ता पनि चलिरहेको छ। तर यति बेला सबैभन्दा धेरै चर्चा पाएको विषय हो जेनजीले परिवर्तन गरिरहेको यो अवस्थामा पनि थुप्रै युवाहरूले अहिले पनि मतदाता नामावलीमा आफ्नो नाम समावेश नगरेको अवस्था हो। धेरै युवाले आफ्नो नाम दर्ता गर्ने प्रयास गरिरहेका छन्, कतिपयले गराइसकेका पनि छन्, तर ठूलो संख्यामा युवाहरू अझै नामावलीबाटै बाहिर रहेका छन्। फागुन 21 मा हुने निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गराइसकेको, आफ्नो देश परिवर्तन गर्ने बेला आइसकेको र पुरानो अनुहार हटाउनु पर्ने, नयाँ अनुहार ल्याउनु पर्ने बताउनुहुन्छ किर्तिपुर नगरपालिका वडा नम्बर 6 की शोभा न्यौपाने।
फागुन 21 मा हुने चुनावमा मतदान गर्नका लागि आफ्नो भोटिङ कार्ड बनाइसकेको छु। म चाहिँ एकदमै एक्साइटेड छु भोट गर्नको लागि। अब चाहिँ हामीले आफ्नो देश एकदमै परिवर्तन गर्ने बेला आइसकेको छ। पुरानो लिडरहरूलाई हटाउनु पर्ने र नयाँ अनुहारहरू देशमा ल्याउनु पर्ने र देशको मुहार फेर्ने व्यक्तिहरूलाई हामीले अब मौका दिनुपर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। डेमोक्रेटिक लिडरसिप गर्न सक्ने हुनुपर्ने व्यक्तिहरू चाहिँ एकदमै लिडरसिपमा आउनुपर्ने व्यक्तिहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। लजिस्ट आफ्नो ठाउँको उपलब्ध स्रोत साधनहरूको उपयोग गरेर राइट टाइममा, राइट प्लेसमा, राइट डिसिजन लिन सक्ने व्यक्ति हुनुपर्छ जस्तो लाग्छ।
युवा पुस्ताले मत नदिए नेतृत्व पुरानै सोचमा अड्किने सम्भावना धेरै छ। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा आफूले भाग लिन पाउँदा खुसी लागेको बताउनुहुन्छ सल्यान जिल्ला कुमाख गाउँपालिका वडा नम्बर 5 का दिल्ली शाही।
सो निर्वाचनमा भाग लिन पाउँदा र आफ्नो मत व्यक्त गर्न पाउँदा चाहिँ खुसी लागिरहेको छ। अझै पनि पछिल्लो जेनजी आन्दोलनपछि मतदाता नामावली नभएका युवाहरू जुन पछिल्लो पिँढी छ, सो युवाहरूको चाहिँ अहिलेसम्म मतदाता नामावली बनिरहेको अवस्था छैन। त्यो चाहिँ कम मात्रामा बनेको छ, जब सूचनाको पहुँच नहुन सक्छ। अझै पनि युवाहरूले चाहिँ मत अधिकार चाहिँ प्रयोग गर्नबाट वञ्चित हुन सक्ने देखिन्छ, धेरै भएका पनि छन्। र अब हामीले चाहिँ एकदम राम्रो स्वच्छ छवि भएको इमान्दार व्यक्ति जुन चुनाव बेला मात्र होइन वर्षभरि देश र जनताको लागि मात्रै रहिरहने, काम गरिरहने, नयाँ सोच र जनमुखी पारदर्शिता काम गर्ने र राम्रो छवि भएका व्यक्तिहरूलाई चाहिँ हामीले चुन्नुपर्छ, विजयी बनाउनुपर्छ।
सूचना फैलाउने तरिका आधुनिक हुनुपर्छ। सोसल मिडिया, भिडियो सन्देश, युवालाई लक्षित अभियान, युवालाई बोलाएर मात्र होइन, उनीहरूकै ठाउँमा गएर सेवा उपलब्ध गराउनु पर्ने समय आइसकेको छ। यसपटकको चुनाव आफ्नो पहिलो अनुभव रहेको, आफूले गरेको भोटले कोही एकजना राम्रो व्यक्ति जित्नुहुन्छ भने त्यो नै मेरो लागि खुसीको कुरा हो भन्नुहुन्छ अछाम जिल्लाकी जानकी न्यौपाने।
यो पालिका चुनावका लागि म एकदमै धेरै एक्साइटेड छु, किनकि यो मेरो फर्स्ट टाइमको भोटिङ एक्सपिरियन्स रहनेछ। मैले गरेको एउटा भोटले कोही एकजना राम्रो व्यक्ति जित्नुहुन्छ भने त्यो नै मेरो लागि एकदमै खुसीको कुरा हो। अब चाहिँ हामीले देशमा आमूल परिवर्तन ल्याउनु पर्ने बेला भएको छ। जसरी हाम्रो जेनजी आन्दोलनमा शहीदहरूले आफ्नो बलिदान दिनुभएको छ, उहाँहरूको बलिदान खेर नजाओस् भन्नका निम्ति हामी सबैजनाले भोट दिन एकदमै धेरै आवश्यक छ। तपाईँहरूलाई पार्टीमा आबद्ध हुनुभएका नेता उहाँहरूले आउनुहोस्, हामी तपाईँलाई पैसा दिन्छौँ, मासु भात दिन्छौँ भनेर बोलाउनुहुन्छ भने जानुहोस्, म नजानु भन्दिनँ, तर भोट दिँदाखेरि उहाँहरूलाई भोट नदिनु होला।
मतदाता नामावली दर्ता केवल एउटा कागजी प्रक्रिया होइन, यो युवाले आफ्नो आवाज, अधिकार र भोलिको दिशा तय गर्ने ढोका हो।
अब हामी राख्दैछौँ जिल्ला निर्वाचन कार्यालय गोर्खामा नयाँ मतदाता दर्ताको लहर कस्तो छ त, साथै आगामी निर्वाचनका लागि गोर्खामा जिल्ला निर्वाचन कार्यालयले के कस्तो तयारी गर्दैछ, यो बारे जिल्ला निर्वाचन कार्यालय गोर्खाका निर्वाचन अधिकारी टेकबहादुर कोइरालासँगको कुराकानी।
अहिलेसम्म कार्यालयमा कति जति नयाँ मतदाताहरू दर्ता भएका छन्? कुराकानीको सुरुवात यहीँबाट गरे।
निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावली दर्ता भनेर जुन कार्यक्रम आयो, त्यसपछि दर्ता भएका नामावली संख्या चाहिँ झन्डै 1500 हाम्रोमा दर्ता हुन आएका छन्।
दर्ता भएकोमा जेनजी पुस्ताको चाहिँ कति जति छ सर?
यो पल्टको नयाँ दर्ताको वातावरण हेर्दाखेरि चाहिँ नयाँ पुस्ता अझ बढी यिनीमा अलि बढी आकर्षण देखियो, उत्साहित देखियो। झन्डै आधा आधी जसो चाहिँ नयाँ पुस्ताहरू आए। जुन ट्रेन्ड यहाँभन्दा अगाडि देखिन्थ्यो त्यो नभइकन यसपालि अलिकति फरक स्थिति देखेको हो।
उहाँहरू यसरी मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन आउँदाखेरि उहाँहरूको आशय चाहिँ कस्तो थियो सर?
समग्र राजनीतिक परिस्थिति बुझेकाहरू त सेल्फ मोटिभेटेड भनौँ न, उहाँहरू आफै एक त आफै नै मोटिभेटेड भएर नै नाम दर्ता गराउनु पर्छ, गर्नुपर्छ भनेर आउनुभयो। उहाँले यतिसम्म कि अरूहरूलाई समेत सिकाएर घरमा परिवारमा छिमेकमा छुटेकाहरूको पनि जानुपर्छ है, यसपालि त भोट हाल्नुपर्छ, नहालेको भए अथवा भोट हाल्ने तरिकाहरू नजानेको भए अथवा भोटिङ लिस्टमा नाम दर्ता नभएको यसरी यसरी जानु भनेर उहाँहरूले सिकाइराखेको पनि देखियो क्या। कतिपयको व्यावहारिक पाटो हेर्दाखेरि चाहिँ त्यसमा कन्सियस बनिसक्नु भएको छ नयाँ पुस्ताहरू।
यसको मतलब अब आउने निर्वाचनमा नवपुस्ताहरूले चाहिँ सोच विचार गरेर मात्र जनप्रतिनिधि छान्ने जस्तो देखिन्छ त सर?
ठ्याक्कै त्यही हो। अबको वातावरण यहाँभन्दा अगाडिको भन्दा अलिकति फरक देखिन्छ हरेक स्टेपमा। जस्तो नामावली दर्तादेखि नै उहाँहरू यति उत्साहित हुनुहुन्छ भन्नुको मतलब अबको निर्वाचनमा पाइला पाइलामा उहाँहरूको सहभागिता एकदम सक्रियताका साथ देखिन्छ भन्ने बुझिन्छ। त्यही पुस्ताबाट पनि उम्मेदवारी हुने, निर्वाचित हुने, जनप्रतिनिधि युवा पुस्ताबाटै हुने भन्ने एउटा वातावरण बनिसकेका भएर पनि यो पुस्ताले एउटा नयाँ झलक दिएको छ, नयाँ वातावरण सिर्जना गरेको छ।
अब निर्वाचनमा भाग लिँदा जो राजनीतिक दलहरूबाट उम्मेद्वार हुनुहुन्छ उहाँहरूले थुप्रै पैसाहरू खर्च गरेको भन्ने विगतहरूमा सुनिन्छ नि त, यसपालि चाहिँ त्यस्तो अवस्था आउला कि नआउला केही सोच्नु भएको छ सर?
अब हामीले हाम्रो तर्फबाट त पैसा खर्च गरिएको छ भनेर भन्न मिलेन। अब हामीले पनि सुन्ने हो, यो चाहिँ आचार संहिता विपरीत काम हो। पक्कै पनि युवा पुस्ता चाहिँ यो मानेमा अलि बढी सचेत रहन्छन्, यो हुन नदिनको लागि उहाँहरूको पनि प्रयत्न रहन्छ भन्ने मेरो बुझाइ हो।
अब जिल्ला निर्वाचन कार्यालय गोर्खाले आगामी निर्वाचनको लागि केही योजनाहरू तय गरेको छ त सर?
अगाडिका निर्वाचनहरू जस्तै नै हो, हाम्रो सुरक्षा रणनीति यहाँभन्दा अगाडिको जस्तो थियो उस्तै नै हो। भौगोलिक रूपमा अलिकति विकट जिल्ला पनि हो, माथि बोर्डरिङ एरियासम्म छोएको जिल्ला हो। त्यसका लागि कर्मचारीहरू पनि अब अलिकति सक्षम योग्य कर्मचारीहरू पनि त्यहाँनिर खटाएर कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्ने चाहिँ पहिलेदेखिको रणनीति नै हो। यहाँभन्दा अगाडि मेरै पालाकै पनि यहाँभन्दा अगाडिको दुईटा निर्वाचन सम्पन्न भएको छ, असाध्यै सफलताका साथ शान्तिपूर्ण तरिकाबाट सम्पन्न भएको छ। त्यही नै रणनीतिलाई अहिलेकोमा पनि एप्लाई गर्ने हो। अब नयाँ माथि केन्द्रबाट पनि नयाँ केही रणनीतिहरू अर्को आउला, यसलाई कसरी हुन्छ अब सफलतापूर्वक सम्पन्न गर्नको लागि आउला, माथिबाट पनि केही आउला। हामी यहाँ जिल्ला स्तरमा हुने रणनीतिहरू त छँदै नै छ।
ज्येष्ठ नागरिक र अपाङ्गता भएका मतदाताहरूको लागि पनि त केही योजनाहरू छन् होला नि?
सहभागी हुनको लागि भनेर सबै मतदाताहरूलाई हामीले अनुरोध गर्ने नै हो। खालि फरक के भनेदेखि कतिपय मतदान स्थलहरू अलिकति टाढा, अलिकति विकट, पैदल हिँड्न पर्ने कारणले उहाँहरूलाई सहजीकरण हुनको लागि आफ्ना सदस्यहरूलाई उहाँहरूलाई चाहिँ अलिकति सहजीकरण गरिदिनु होला, मतदान स्थलसम्म जानको लागि मोटिभेट गरिदिनु होला। अनि मतदान स्थल नै पनि केही राम्रो वातावरण भनेको त्यहाँनिर कमसेकम पूर्वाधारहरू चाहिँ पानी बत्ती बिजुलीको बाटोको यी सुविधाहरू सुरुमै राम्रो गरिदिनु होला है भनेर स्थानीय तहलाई जहाँ जहाँ मतदान स्थलसँग सम्बन्धित स्थानीय तहलाई हामीले एक चरणको आग्रह गरिसकेका छौँ।
उहाँ हुनुहुन्थ्यो जिल्ला निर्वाचन कार्यालय गोर्खाका निर्वाचन अधिकारी टेकबहादुर कोइराला। पारदर्शिता, जवाबदेहिता र सदाचार प्रवर्धनका लागि सामाजिक जवाबदेहिताका औजारहरूको पालना गरौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकार्य। आजलाई जवाफदेहिता र सदाचार रेडियो कार्यक्रम यति नै। आगामी आइतबार 11:40 तपाईँ हाम्रो भेट पुनः हुनेछ। आजको कार्यक्रमबाट प्राविधिक सहकर्मी रामेश्वर वाग्लेसँगै कार्यक्रम उत्पादनबाट साथीहरू हरिगिरी, विद्या चौधरी र रिता तिमल्सिना बिदा हुन्छौं। तपाईँको आजको दिन शुभ रहोस्। हवस् त, नमस्कार।